प्रदेशको नामाकरणको सन्दर्भमा ती आरोपहरू हामीले बढी खेप्नु पर्नेछ। जात जातिहरूको पहिचान र स्व अस्तित्वको विषयमा सबैभन्दा अग्र पङ्क्तिमा बोलेको छ भने त्यो नेकपा एमाले बोलेको छ। कम्युनिस्टहरूले कल्पना गरेको समाज भनेको दुनियाँमै नभएको समाज हो। मार्क्सले कल्पना गरेको समाज साम्यवाद भनेको जहाँ मानिसहरूलाई कुनै अभाव हुने छैन, कुनै पनि अभावहरू खड्किने छैन र त्यो सुन्दर सभ्य समाज हुनेछ। त्यसो भइसकेपछि त्यहाँ कुनै सीमारेखाहरू हुने छैनन्, कुनै व्यक्तिहरूको व्यक्तिगत सम्पत्तिहरू हुने छैनन्, किनभने उनले सबै थोक पुग्दो छ भने उसले कुनै जग्गा जमिनलाई घेरा गरिरहनु पर्दैन, कुनै सीमा रेखा कोरिरहनु पर्दैन। उपस्थित रहनुभएका लिम्बू सङ्घका मित्रहरू, पत्रकार मित्रहरू, सर्वप्रथम म यो अधिवेशनको सन्दर्भमा लोकतान्त्रिक लिम्बू सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो अधिवेशन सफल पार्न उपस्थित रहनुभएका सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम चलिरहँदा यो अधिवेशनका आयोजक कमिटीका सदस्य धरान 19 नम्बर वडाका जनप्रतिनिधि दशरथ थलङको निधन, दुखद निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा, शोकाकुल परिवारजनमा हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। म सम्झन्छु लोकतान्त्रिक लिम्बू सङ्घको हरेक कार्यक्रममा म धरान आउने गर्छु। एउटा एउटा यस्ता घटनाहरू संयोगको रूपमा अगाडि आउने गर्छ। हामीले लोकतान्त्रिक लिम्बू सङ्घको केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने निधो गरेका थियौँ, तर त्यो बैठक हुनु पूर्व नै तत्कालीन हाम्रो महासचिव तारा सुब्बाको निधन भयो। हामी मलामी जानु पर्यो। गएको समय लोकतान्त्रिक लिम्बू सङ्घको कोशी प्रदेश कमिटीको अधिवेशन यही हलमा आयोजना भएको थियो। नरेशजीको आमाको दुःखद निधन। तथापि यो अवस्थामा पनि यो अधिवेशन सम्पन्न हुन गइरहेको छ। तपाईँहरूको यो त्यागको निम्ति, यो सहभागिताको निम्ति फेरि पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। मलाई के लाग्छ भने मैले सम्बोधन गर्दा भाँती पुर्याइन होला। म सम्बोधन गर्दा प्राय सिलसिलावार ढङ्गले गर्ने गर्दिनँ। हाम्रो समय क्रममा एक जमानामा एउटा आन थियो, 40को दशकमा विद्यार्थी आन्दोलनमा हामी भन्ने गर्थ्यौँ कुनै पनि कार्यक्रमहरू मसाल प्रवृत्तिको चाहिँ नहोस् है भनेर। म सम्झना गर्छु 38 सालतिरसम्म आइपुग्दा विद्यार्थी जगतमा मसालको छैटौँ विद्यार्थी सबैभन्दा शक्तिशाली थियो, तर ऊ बिस्तारो ढोङ्गी हुँदै गयो। उसको तल श्रोताहरूभन्दा मञ्चमा आसन ग्रहण गर्नको हुल लामो हुन थाल्यो र प्रत्येकलाई भाषण गर्न दिनुपर्ने र भाषण गर्दा गर्दै अन्तिममा तल सुन्ने 3 जना हुन्थ्यो, माथि भाषण गर्ने 5 जना अझै बाँकी थियो। हामीले विद्यार्थी जीवनमा भोगेका हौँ र हामीले भन्ने गर्थ्यौँ यो मसाल शैलीको कार्यक्रमले कसैको उद्धार गर्दैन, हामीले नयाँ शैली ल्याउनुपर्छ। म अहिले एमालेको हरेक कार्यक्रममा पनि त्यो देखिरहेको छु। हुन त एमाले केही समय अगाडि निर्णय गरेको थियो, हाम्रो अध्यक्ष केपी ओलीले उद्घोष गर्नुभएको थियो कि मञ्चमा दुईजना भन्दा मान्छे नराखिने, अध्यक्ष बस्ने, उद्घोषक बस्न सक्छ, वक्ता बस्न सक्छ, तर त्यो पानीको फोका भयो पार्टीभित्र। तर म के आग्रह गर्छु भने कम्तीमा पनि हामीले लिम्बू लोकतान्त्रिक सङ्घले आगामी दिनमा हाम्रो जातीय संस्थाहरूले, हामी फरक खालको संस्था हो नि त, त्यसकारण यसलाई बोक्न सक्यौँ भने हाम्रो कार्यक्रम छिटो छरितो हुनेछ। अब अहिले हामी धेरै भाषण सुन्न चाहँदैनौँ, हामीलाई धेरै यो शैली अहिले भाषणको शैली पनि सबै एक प्रकारको छ, अर्कालाई गाली गर्यो, आफ्नो बखान गर्यो। हामीसँग विचार, नीति, सिद्धान्तको विषय छैन। त्यसकारण हामीले यतातिर पनि अलिकति जोड दिनुपर्छ होला भन्ने मलाई लाग्छ। अब रह्यो, म धेरै कुरा नगरौँ, अघि जिल्ला कमिटीको नेता कमरेडले पनि केही कुरा राख्नु भएको छ। मैले तपाईँहरूलाई यति चिज चाहिँ राख्नै पर्छ। हामी कम्युनिस्ट पार्टीको एउटा घटक संस्था, कम्युनिस्ट पार्टीसँग आबद्ध रहेको जातीय सङ्गठनको अधिवेशन गरिरहेका छौँ। यसको सन्दर्भमा चाहिँ केही जानकारी लिन जरुरी छ। हामीले कल्पना गरेको, कम्युनिस्टहरूले कल्पना गरेको समाज भनेको दुनियाँमै नभएको समाज हो। मार्क्सले कल्पना गरेको समाज साम्यवाद भनेको जहाँ मानिसहरूलाई कुनै अभाव हुने छैन, कुनै पनि अभावहरू खड्किने छैन र त्यो सुन्दर सभ्य समाज हुनेछ। त्यसो भइसकेपछि त्यहाँ कुनै सीमारेखाहरू हुने छैनन्, कुनै व्यक्तिहरूको व्यक्तिगत सम्पत्तिहरू हुने छैनन्, किनभने उनले सबै थोक पुग्दो छ भने उनले कुनै जग्गा जमिनलाई घेरा गरिरहनु पर्दैन, कुनै सीमा रेखा कोरिरहनु पर्दैन। त्यो सुन्दर संसार निर्माण गर्ने अभियानमा लागेका हामी कम्युनिस्टहरू हौँ। त्यसो भएको कारणले त्यो समाजमा भनेको कुनै वर्गहरू हुने छैनन्, कुनै वर्गहरूले एउटा वर्गले अर्को वर्गलाई थिचोमिचो गरेका हुने छैनन्, अन्याय गरेका हुने छैनन्, शोषण गरेका हुने छैनन्। त्यो संसार निर्माण गर्ने अभियानमा लागेर हामी कम्युनिस्ट पार्टीमा आबद्ध भएका छौँ। त्यसो भएको हुनाले हामीले बुझेको, हामीले बुझ्नुपर्ने विषय भनेको हरेक मुक्तिहरू चाहिँ वर्गीय मुक्तिबाट मात्र सम्पूर्ण मुक्तिहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्ञान लिएर हामीले कम्युनिस्ट पार्टीमा आबद्ध भएका थियौँ। तर परिस्थितिले, समयक्रमले, कहिलेकाहीँ साङ्गठनिक हिसाबले विशिष्टता हासिल गर्दै जानेछ। कालान्तरमा त्यसलाई प्रयोग गर्दा लेनिनको पालामा आइपुग्दाखेरि विचारले मात्र विचार स्थापित हुन सक्दैन, विचारले मात्र क्रान्ति सम्भव हुँदैन, त्यसको निम्ति सङ्गठन आवश्यकता पर्दछ भनेर लेनिनले सङ्गठनको निर्माण गर्न थाल्नुभयो र त्यही विधिलाई हामीले समात्यौँ र त्यसलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको रूपमा अङ्गीकार गर्यौँ। आज आइपुग्दा नेपाली सन्दर्भमा पनि 35-36 को आन्दोलनमा आइपुग्दाखेरि पञ्चायत विरुद्धको आन्दोलनलाई तेज गर्नको निम्ति विभिन्न जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू निर्माण गर्नुपर्छ भन्ने पार्टीले निर्णय गर्यो। पार्टीले निष्कर्ष निकालेर शिक्षक सङ्गठनहरू, मजदुर सङ्गठनहरू, किसान सङ्गठनहरूबाट अनेक अरू विद्यार्थी सङ्गठनहरू निर्माण गर्दै गयो र पार्टीले त्यसको आधारमा त्यसको आधारलाई टेकेर पञ्चायतको विरुद्धमा आन्दोलनलाई सशक्त बनायो। जब 62-63 को आन्दोलनमा हामी आइपुग्यौँ, त्यसपछिबाट जनजातिको विषयहरू, जातीय पहिचानका विषयहरू अलिक तीव्र रूपमा उठ्यो। त्योभन्दा अगाडि तथापि रूपमा कम्युनिस्ट पार्टीले वर्गीय मुक्तिबाटै सम्पूर्ण जातिहरूको मुक्ति प्राप्त हुन्छ भन्ने दृष्टिकोण राख्दथ्यो। तर व्यावहारिक रूपमा 62-63 को आन्दोलन पछिबाट आइपुग्दाखेरि प्रपर तोकिएको तत्त जातिहरूको उत्थानको निम्ति, ती जातिहरूको कला, धर्म, संस्कृति र संस्कार रक्षाको निम्ति, पहिचानको निम्ति जातीय सङ्गठनहरूबाटै त्यसको उठान गरिनुपर्छ भन्ने निष्कर्षमा पार्टी पुग्यो र 62-63 पछिबाट विभिन्न जातीय घटकहरू, जातीय सङ्गठनहरू निर्माण हुन थाल्यो। त्यही आधारबाट लोकतान्त्रिक लिम्बू सङ्घको निर्माण भयो। नेपालमा रहेको 53 जाति होला, अरू साथीहरूलाई अलि धेरै थाहा छ, 53 जातिहरू, 59 जातिहरू सूचीकृत छन्। ती सम्पूर्ण जातिहरूको जातीय घटक सङ्गठन हाम्रो पार्टीले निर्माण गरेर त्यही सन्दर्भमा लोकतान्त्रिक लिम्बू सङ्घले पनि दोस्रो अधिवेशन गरेर अहिले म तेस्रो अधिवेशनको आयोजक कमिटीको अध्यक्षको रूपमा तपाईँहरूको बिचमा उपस्थित छु। यो सङ्गठन निर्माण गर्नमा संस्थापक अध्यक्ष तिलकुमार मेनाङ्गो, उपाध्यक्ष सर्वदो साबा, महासचिव डम्बर समान्ते हुनुहुन्थ्यो। दोस्रो अधिवेशनबाट त्यसको तारा त्रिवेणी चङ्गम अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूको प्यारो मेयर तारा सुब्बा महासचिव हुनुहुन्थ्यो। उहाँहरूले निर्माण गरेको, उहाँहरूले आधार तयार गरेको यो सङ्गठनलाई राख्ने जिम्मेवारी अहिले हामीले बोकिरहेका छौँ। यसै सन्दर्भमा सुनसरी अझै धरान, यो धरान त्यस्तो भूमि हो, जनजाति आन्दोलनको विषयमा जनजातिहरूको सबै जात जातिहरूको, खास गरी जनजातिहरूको एउटा केन्द्रको थलोको रूपमा रहेको धरानमा सुनसरी जिल्ला अधिवेशनको आयोजना गरेर दोस्रो अधिवेशन गर्न लाग्नु भएको छ। योको निम्ति फेरि पनि म धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भ, यसै सेरोफेरोमा लिएर वकिलहरूको संस्था नेपाल बार एसोसिएसनको केन्द्रीय उपाध्यक्ष जस्तो एउटा गरिमामय पदमा पूर्वाञ्चलबाट, त्यसमा नि लिम्बू जातिबाट मेरा समकालीन मित्र पदम इस्पो उपाध्यक्षबाट निर्वाचित हुनुभएको सन्दर्भमा यो जिल्ला अधिवेशनले सम्मान गरेको छ। म सम्झन्छु नेपाल बार एसोसिएसनको केन्द्रीय पदाधिकारी, यो तहको उच्च पदाधिकारीमा 2042-43 सालमा सचिव अथवा महासचिव भनौँको रूपमा तत्कालीन रूपमा सुभाष नेम्बाङ दाई रहनुभएको थियो। त्यसपछि आज पहिलोचोटि पदम इस्पो रहनुभएको छ। यसको निम्ति पनि म गर्व गर्दछु र फेरि पनि ढिलै भए पनि पदमजीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई धेरै लामो कुरा गर्नु छैन, हामी सबै जानकार छौँ। पार्टीभित्रको जातीय घटक सङ्गठनहरूमा हाम्रो योगदान विशिष्ट खालको हुनेछ। त्यहाँभित्र पार्टीको हितमा मात्र हामी लागिरहेका हुने छैनौँ। पार्टी हित सँगसँगै पार्टीको पक्षमा उभिनेको साथसाथै हामी हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो पहिचानको निम्ति पनि लडिरहेका हुन्छौँ। यहाँ अहिले थुप्रै भ्रमहरू छ। नेकपा एमाले भित्रको लिम्बू सङ्घ छ, यायखा सङ्घ छ, राई सङ्घ छ, दनुवार सङ्घ छ, शेर्पा सङ्घ छ, दुनियाँ सबै जातिहरूको संस्थाहरू छन्, सङ्गठनहरू छन्। तर जातीय पहिचानको मुद्दा किन बोक्दैन भन्ने हामीमाथि आरोप पनि लाग्ने गर्दछ। खास गरिकन कोशी प्रदेशको नामाकरणको सन्दर्भमा ती आरोपहरू हामीले बढी खेप्नु पर्नेछ। पहिलो कुरा त मेरो दृष्टिकोणमा मैले के भन्छु भने एउटा प्रदेशको नामाकरण हुँदैमा पहिचान प्राप्त गर्न सकिने होइन। त्यसको निम्ति कति ती जात जाति जनजातिले कति अधिकार प्राप्त गर्न सक्दछन्, त्यो पार्टीले कति अधिकार दिन सक्दछ, त्यसको आधारले त्यसको आफ्नो पहिचान स्थापित हुन सक्दछ। मलाई के लाग्छ भने जात जातिहरूको पहिचान र सह अस्तित्वको विषयमा सबैभन्दा अग्र पङ्क्तिमा बोलेको छ भने त्यो नेकपा एमाले बोलेको छ, बोल्ने गरेको छ। नेकपा एमाले पछिबाट माओवादीले चर्को रूपमा जात जनजातिहरूको विषयमा त उठान त गर्यो, तर त्यो स्वार्थ प्रेरित थियो। खास गरेर कोशी प्रदेशको नामाकरणको सन्दर्भमा पनि हामीले लोकतान्त्रिक लिम्बू सङ्घको तर्फबाट, राईको तर्फबाट यो क्षेत्रमा जो जो प्रतिनिधित्व गर्नु थियो। हामीले त्यो बेलामा पनि जोरदार रूपमा राखिएकै विषय हो, त्यो पहिचानको आधारमा नामाकरण गरिनुपर्छ। तर हामी बिचमा एकबद्धता हुन सकेन, थुप्रै कुराहरू रह्यो। राईले राईको हुनुपर्छ भन्ने, लिम्बूले लिम्बूको हुनुपर्छ भन्ने, हामी त एकमत भयो नेकपा एमाले भित्र, अर्को माओवादीको साथीहरू एकमत हुँदैन र अर्को पार्टीको एकमत हुँदैन, हामीले एउटै नाम दिन सकेनौँ। र मैले त्यही बेलामा भनेको थिएँ, हामी भाडियौँ, हामी फुट्यौँ, अब एक नम्बर प्रदेशको नाम पहिचानको आधारमा हुने छैन, यसलाई बेलामा सम्झिराखे हुन्छ भनेर भनेको थिएँ। तर जब नामाकरण भयो, नामाकरण त सबै पार्टीहरू एकमत भएर गरे, त्यो गर्न जरुरी पनि थियो। मैले अघि पनि भने, एउटा प्रदेशको नाम पहिचानवादीको नाममा, जातीय नाममा राख्नु मात्र सबै थोक थिएन, त्यो महत्त्वपूर्ण त थियो, तर त्योभन्दा महत्त्वपूर्ण के थियो भने संविधान कार्यान्वयन गर्नु थियो। यो गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्नु थियो, गणतन्त्रलाई संस्थागत गर्नु थियो। गणतन्त्र प्राप्त भएको यतिको लामो समयसम्म प्रदेशको नाम राख्न सकेन भने त्यो संस्थागत हुन सक्दैन थियो, गणतन्त्रमाथि नै खतरा हुन्थ्यो। त्यसकारण महत्त्वपूर्ण विषय त्यो थियो। नेकपा एमाले त्यो गर्यो, त्यो गर्न जरुरी पनि थियो। हामीले यतातिर बुझ्नु पर्दछ। हामी जनजातिहरू चाहिँ अझै त्यसमा पनि लिम्बूहरू चाहिँ हामी बढी अध्ययनभन्दा पनि बढी हामी एउटा अहिले त झन् सामाजिक सञ्जाल छ, त्यसको पछि दौडिने गर्छौँ र सजिलो छ अहिले नारा पहिचानवादी भनेको छ, पहिचानको अस्तित्व भनेको छ। तर वास्तवमा पहिचान भनेको के हो त? खासमा पहिचान भनेको के? जस्तो विजयपुरको कुरा गर्नुहोस्, विजयपुर एउटा आस्थाको केन्द्र हो। आफ्नो मन परेको मान्छेले विजयपुरको मन्दिरमाथि माथि अर्को केही टोयलेट बनायो भने पनि त्यो चाहिँ पहिचानको रक्षा हुने, मन नपरेको मान्छेले तलबाट एउटा सुन्दर बगैँचा बनायो भने त्यहाँको अस्तित्व मेटिन्छ भन्ने यस्तो खालको पहिचानवादी आन्दोलनले कहाँ पुर्याउँछ हामीलाई? त्यसकारण अहिले नेपालमा पहिचानवादी आन्दोलनको नाममा उठाइएका प्रसङ्गहरू यो र बढी इङ्गित छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई म एउटा दुईटा उदाहरणहरू, मेछ्याम थेगु जो गुफा नजिक छ, लिम्बूहरूको एउटा मुन्दुमी थलो, त्यहाँनिर एक प्रकारको मन्दिर बनाउँदाखेरि त्यो पहिचानमाथि कुनै हस्तक्षेप भएन। पाथिबाराको कुरा गर्नुहोस्, पाथिबारामा मान्छेको मूर्ति राख्दा पहिचान त्यहाँको कुनै हस्तक्षेप भएन। होमघर बनाउँदाखेरि हस्तक्षेप भएन, तर त्यहाँ विकास गर्दाखेरि पहिचानमाथि हस्तक्षेप भनेर भनिएको छ। हामी त्यतातिर अध्ययन गर्दैनौँ हो कि भनेर आशंका व्यक्त गर्छौँ। त्यसकारण मैले के आग्रह गर्छु भने नेकपा एमाले सबभन्दा लिम्बू साथीहरूलाई, जनजाति साथीहरूलाई, हामी पहिचानवादी नै हौँ, हामी पहिचानको पक्षधर हौँ। हामी पनि हाम्रो कला संस्कार संस्कृतिको रक्षाको निम्ति मुन्दुमी अध्ययनको निम्ति लागि पर्ने नै हो, तर त्यसलाई सूक्ष्म रूपमा अध्ययन गरेर त्यसलाई सही ढङ्गले विश्लेषण गऱ्यौँ भने मात्र हामी सही ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। थुप्रै साथीहरूको थुप्रै सन्तुष्टि असन्तुष्टिहरूको विषयहरू छन्। म एउटा चिज के लाग्छु भने नेकपा एमाले एउटा महासागर हो, त्यसकारण महासागरभित्र थुप्रै चिज हुन्छ। मलाई एउटा स्मरण छ, म त्यो बेलामा शिक्षक आन्दोलनको नेता थिएँ। यो 45 सालतिरको कुरा हो। राष्ट्रिय महाधिवेशन हुँदै थियो हाम्रो सभागृहमा, सिद्धिलाल सिंह त्यसको इन्चार्ज हुनुहुन्थ्यो र पार्टीले उम्मेदवारको रूपमा बेन्दिनी निराला सरलाई अगाडि सारेको थियो। हामीले शिक्षक आन्दोलनको नेताको रूपमा वामदेव गौतमलाई अगाडि सार्यो र चुनाव हुँदै थियो। सिद्धिलाल सिंहले के भन्नुभयो भने बाहिर म आउँदै थिएँ, पत्रकारहरूले सोध्यो तपाईँहरूकोमा त ठुलो भाँडो भैलो हुँदैछ अरे नि त। र मैले जवाब दिएँ, छाल लोटामा आउँदैन, छाल कुवामा पनि आउँदैन, छाल त महासागरमै उठ्छ। त्यसकारण नेकपा एमाले महासागर हो, यहाँ छाल पनि उठ्छ, आँधी पनि आउँछ, हुरी पनि आउँछ, दुनियाँ हुन्छ। त्यहीँबाट 70 सालमा जस्तै जस्तै हुरी बतास पनि नउडाउने गरी एउटा ठिङ्ग शक्ति उभिन्छ, त्यो नै नेकपा एमाले हो भन्थ्यो।
त्यसकारण अहिले नेकपा एमाले भित्र पनि थुप्रै सन्तुष्टिहरू छ, असन्तुष्टिहरू छ। कसले के गर्यो त्यहाँ हामी जाने होइन। म खास गरिकन हाम्रो लिम्बू साथीहरूलाई भन्छु, हामी के भन्छौँ भने हामी लिम्बू सङ्घ सङ्गठनमा लागेपछि त यो जातीय भयो, यो जातिवादी भयो, त्यसकारण पार्टीमा कहीँ के डन्डा पो उठ्ने हो कि भन्छ, त्यता चिन्ता नगर्नुहोस्। तपाईँ आफ्नो विचारले लयस हुने हो, तपाईँ आफ्नो क्रियाशीलताले सुसज्जित हुने हो। त्यति भयो भने तपाईँ विचार र राजनीतिक हिसाबले तपाईँ सक्षम हुनुभयो, कार्यशैलीको हिसाबले तपाईँ क्रियाशील हुनुभयो भने कुनै हुरी बतासले पनि तपाईँलाई ढाल्न सक्ने छैन, कुनै नेताहरूको गलत अस्त्रले पनि तपाईँलाई भत्काउन सक्ने छैन। तपाईँ जनताको बिचमा, कार्यकर्ताहरूको बिचमा, आफ्नो समुदायको बिचमा तपाईँ स्थापित हुनुहुन्छ। यो विचारलाई हामीले बोकेर जानु सक्यौँ भने त्यसले सबैको भलो हुन्छ। यो सुनसरी जिल्ला कमिटीले पनि, यो जिल्ला अधिवेशनले पनि त्यो नेतृत्वलाई चयन गरोस् र आम रूपमा जनताको मुक्तिका निम्ति, यो मुलुक समृद्ध निर्माण गर्नको निम्ति, खास गरिकन अहिले हामीलाई लागेको छ अहिले गणतन्त्र मात्र प्राप्त भएको छ, पूर्ण मुक्ति आएको छ भन्ने मलाई लाग्दैन। अहिले हामी पुँजीवादी जनवादी चरणमा छौँ। हामीले सोचेको बाटो त क्लियर भइसकेको छैन। यहाँबाट हामीले लयस भएर हाम्रो लक्ष्य प्राप्तिको निम्ति हामी सुसज्जित हुनैपर्छ। वैचारिक रूपले, राजनैतिक हिसाबले, साङ्गठनिक हिसाबले, हरेक हिसाबले हामी क्रियाशील रहनुपर्दछ र हामीले श्रेष्ठता हासिल गर्नुपर्दछ। त्यसैले हाम्रो कल्याण छ, हाम्रो राष्ट्रको कल्याण छ, नेपाली जनताको भविष्य छ। त्यसतर्फ जुट्ने गरी यो जिल्ला अधिवेशन नेतृत्व चयन गर्नेछ र यही शुभकामना दिँदै यो